यो फर्मुला हो, फर्मुलामा हामीले चाहिँ पानी हालेर मिसाएर यसलाई चाहिँ प्रिजर्भ गरेर राखेको। यो त धेरै भइसक्यो, लगभग 10 वर्ष जति भइसक्यो।
ओहो।
अनि यो चाहिँ अस्ति भर फेरि यो चाहिँ फेरिराख्नुपर्छ।
ए।
पानी मिलाउने घानी मिलाउने त्यस्तो केही हुँदैन, जस्तो छ त्यस्तै बस्छ।
हुँदैन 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 सर, जस्तो त्यस्तै छ, फ्रेसै हुन्छ। तर यसको आन्द्रा भुँडीहरू निकालेर राख्यो भने चाहिँ त्यो चिरेर राख्यो भने चाहिँ अलिक त्यसको भित्रबाट त्यो तपाईँले सडेर निस्केपछि चाहिँ यो एकदम फोहोर हुने यो पानी। त्यस कारण चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिँगाइराख्छौँ। सिँगाइराखेपछि के नचलाएर राखेपछि एकदम क्लियर हुन्छ। यो चाहिँ यो निर बिरालोको प्रजातिहरू चारवटा। यो चाहिँ अब यो चाहिँ ढाडे बिरालो जङ्गल क्याट भन्छ यसलाई। अनि अरूहरू चाहिँ यो सबै निर बिरालोको प्रजाति हुन्छ। लामो क्याट भन्यो, यसलाई चाहिँ ठुलो निर बिरालो भन्छ, ठुलो निर बिरालो भन्छ।
बिरालो प्रजाति यो सबै। यो चाहिँ ओ
यो न्याउरे मुसो, यो न्याउरे मुसो हो। यो चाहिँ हिमालयन फक्स हो। यो पनि न्याउरे मुसो हो। अनि यो चाहिँ यो चाहिँ अलिकति नेपालमा अलिकति लोप हुन लागेको चाहिँ यो फिसिङ क्याट भन्छ, मलाहा बिरालो। यो पनि हामीले उता जङ्गलतिर पनि मरेको भेटेको हो। कहिले जुधेर पनि मर्छ क्या जङ्गलमा त।
ए
यो चाहिँ बच्चा ओरिजिनलै भन्नुभयो है?
हजुर, सब ओरिजिनल हो, यहाँ भएको सबै ओरिजिनल हो। यो चाहिँ
मुसा।
लगभग यो आमा अहिले हाम्रो यो म्युजियम चाहिँ अब लगभग 52-53 सालदेखि चाहिँ स्थापना, पहिला सानो थियो, भित्रै हामीले चाहिँ त्यो जङ्गलमा हिँड्दाखेरि होइन, अब काम गर्ने बेलामा चाहिँ जङ्गलमा चाहिँ कुनै जनावरहरू मरेको भेट्यो भने त्यस्तो शरीरको अवस्था राम्रो भएको केही नभएको जनावरहरू भेट्यो भने हामीले चाहिँ यसलाई चाहिँ प्रिजर्भ गरेर राखौँ न त, रिसर्च गर्न हुन्छ भनेर ल्याएर राखेर चाहिँ हामीले सानोबाट चाहिँ गर्दा गर्दा अहिले चाहिँ अब लगभग यो अहिले चाहिँ 15-16 वर्ष भयो। अहिले चाहिँ बाहिर राखेको चाहिँ राम्रो अलिक ठुलो बनाएर चाहिँ यो चाहिँ अहिले हामीले चाहिँ यो आखेटोपहाड म्युजियम भनेर खोलेको चाहिँ 15-16 वर्ष भयो। अनि यसमा चाहिँ अहिले चाहिँ विभिन्न ठाउँदेखि लिएर आएर चाहिँ अहिले चाहिँ घुम्न आउने पर्यटकहरूले चाहिँ एकदम अहिले जस रमाएर हेर्ने अवस्था भएको छ। अब अझै पनि हामीले यसमा केही थप्ने, अब नौलो चिजहरू भेट्यो भने थप्छौँ होइन, थपिरहेछौँ पनि, त्यो काम गरिरहेछौँ। र यसमा अहिले भएको चाहिँ हामीले चाहिँ यहाँ जति राखेको चाहिँ यो चाहिँ भनौँ न वन्यजन्तुको सबै स्पिसिसहरू कतिवटा प्रजातिको छ, त्योहरू चाहिँ सबै हामीले राखेको छौँ फर्मुलममा राखेर। त्यो चाहिँ किनभने अब हेर्न आउने मान्छेहरूलाई पनि गन्ध नआउने नगनाओस् भनेर चाहिँ हामीले चाहिँ त्यो प्रिजर्भ गरेर राखेर चाहिँ एकदम सहज तरिकाले चाहिँ राखेका छौँ। अनि उहाँहरू आएर हेर्दाखेरि चाहिँ अब कतिपयले चाहिँ भन्नुहुन्छ अझै यहाँ केही थप्न पाए राम्रो गर्नु पाए हुन्थ्यो भने त्यो अनुसार नै हामीले पनि काम बढाउँदै गइरहेका छौँ। अब यसमा अहिले हाल भएको अब तपाईँको सर्प प्रजाति भयो, माछाको प्रजाति भयो, अनि गोहीहरू छन्, अनि त्यसपछि बाघहरू, चितुवाहरू लगायत गैँडाको चाहिँ र अनि हाम्रो निर बिरालोको प्रजातिहरूदेखि लिएर सबैको प्रजाति राखेर हामीले चाहिँ प्रिजर्भ गरेर पर्यटकहरूलाई देखाउने कोसिस गरिरहेको छौँ।
यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चोर सिकारीले अनि मऱ्यो भन्दाखेरि अनि हामी जाँदाखेरि यसो पोस्टमार्टम गरिहेर्दाखेरि पेटभित्र रहेछ, आमाको पेटभित्र।
ए।
ए पेटमा थियो भित्र है।
हजुर, कतिपय चाहिँ चितवन राष्ट्रिय निकुञ्जकै हो धेरै जस्तो चाहिँ। कुनै कुनै राम्रो छ भने हामीले अब जस्तै पर्सा राष्ट्रिय निकुञ्ज बर्दियाबाट, शुक्लाबाट पनि र हिमाली भेगबाटहरू हिमालयतिरको जनावरहरू पनि छ भने ल्याएर राखेको गरेको छौँ। पुरानो भनेको त्यही हो, 16-17 वर्ष अगाडिदेखि हो।
पुरानो छ, नयाँ राखिरहेको छौँ। विशेष गरी हामीले विद्यार्थीहरू आउँछौँ, हामी जस्तै अब बाहिरबाट विदेशी विद्यार्थीहरू आउँछ युनिभर्सिटीबाट, उहाँहरूलाई पनि विशेष गरी म्युजियमको यहाँ भएको जनावरहरू पनि बारेमा चाहिँ उहाँहरूलाई चाहिँ अध्ययनरत गराउने, त्यहाँको बारेमा बुझाउने, त्यस्तो कुन कुन जनावर हो, यो कुन स्पिसिस हो भनेर बुझाउने काम पनि गरिरहेको छौँ। बाघहरू जस्तै गाउँतिर निस्किने समस्या भयो होइन, गैँडाहरू पनि गाउँतिर निस्किने, मान्छे खाने समस्या गर्ने, अन्नबाली खाने त्यस्तो छ भने तिनीहरूलाई पनि ल्याएर हामीले पनि भित्र गर्ने ल्याउने काम गर्छौँ। अब बाघहरूलाई पनि अब गाउँतिर निस्किने, मान्छे खाने, सामुदायिक वनतिर गएर होइन, त्यस्तो बेलामा बुढोहरू भएर एकअर्कासँग जुधेर घाइते भएर चाहिँ बाघहरू चाहिँ बाहिर जाने, गाउँतिर निस्किने गर्छन्। त्यस कारणले त्यस्तो अस्वस्थ भएपछि मानिसले आक्रमण गर्ने भएर कतिपय मानिसले आक्रमण गरिसकेपछि चाहिँ त्यो बाघलाई चाहिँ हामीले नियन्त्रण गरेर चाहिँ खोरमा ल्याएर खोरमा राख्ने काम गर्छौँ।
आफूमाथि पनि अट्याक हुन्छ होला नि है, नियन्त्रणमा लिने क्रममा?
हुन्छ कहिलेकाहीँ अब काम गर्ने सिलसिलामा कहिलेकाहीँ झप्टिने होइन, अब कहिलेबाट हात्तीमाथि हुन्छ, हात्तीलाई पनि झप्टिने गर्ने, कहिले रुखमा पनि झप्टिने गर्ने गर्छन्। आफै सेफ्टी भएर काम गर्ने हो भने चाहिँ, तर हामीसँग चाहिँ अब त्यस्तो आफै बचेर काम गर्ने हामी चाहिँ खास त्यस्तो सेफ्टी भन्ने हुन्न, तर हामी आफै यो जनावरसँग कसरी बच्ने हो भनेर त्यो आफूले दिमाग लगाएर चाहिँ काम गर्ने।
सामान्य अब कहिले पोस्टमार्टम गर्ने क्रममा कहिले जङ्गलमा भेटेको स्पेसिसहरूलाई चाहिँ कलेक्सन गरेर राखिरहेको थियौँ। अनि सानो एउटा कोठाभित्र म्युजियम थियो, पछि आएर यो सुरु गरेर अहिले चाहिँ अब यो हामीले कोही फर्मालिनमा होइन, अब यो हामीसँग जे जङ्गलमा हाम्रो जहाँ जहाँ जाँदाखेरि पनि भेटिने हुन्छ नि, त्यो स्पेसिसहरूलाई चाहिँ यहाँ संरक्षण गरेको, मरेका कुनै जनावरहरू मरेका कलेक्सन गरेका छौँ भने कोही चाहिँ तपाईँको माउ मरेर पेटभित्रै भएको बेलामा पनि त्यो स्पेसिस फेला पार्यौँ भने ल्याएर हामीले यहाँ राखेका छौँ। यसमा चाहिँ हामीले अब धेरै प्रजातिहरू, अब यहाँ माछादेखि सर्प होइन, सबै अब घडियाल, तपाईँको अब डल्फिन, अनि त्यहाँबाट कछुवा होइन, सबै हामीले अनि त्यहाँबाट यहाँ चाहिँ जनावरहरूको टाउकोदेखि लिएर कस्तो कस्तो हुन्छ जनावरहरू, बाघको पाइला कस्तो हुन्छ, चितुवाको पाइला कस्तो हुन्छ होइन, एउटा एजुकेसनको हिसाबले पनि राम्रो हुने हिसाबले हामीले सबै राखेका छौँ।